हाई गाइज, नमस्ते सबैजनालाई, गुड मर्निङ, स्वागत छ मेरो यो नयाँ भिडियो एन्ड नयाँ भ्लग जे भने पनि यो गाइज। अनि मैले चाहिँ आजभोलि भिडियो बनाउनु छोड्छु गाइज। अनि खै के भयो, बोक्सी लाग्यो यार, झाँक्री बसाल्नु पऱ्यो पाट्ट मगाएर। म चाहिँ कफी खाँदैछु अहिले, भर्खर उठेँ भन्दा पनि अघि भर्खर उठेँ। अनि अहिले चाहिँ ठ्याक्क 10:42 भएछ होइन, 11 बज्न लाग्यो। अब चाहिँ म रुमसुम पनि पुरै लठपत्रै छ क्या, रुमसुम पनि केही मिलाएन। अनि भर्खर सुतेर उठ्या, अब रुमहरू पनि सफा गर्छु, कफी खाएँ भर्खर, भाँडाहरू मिलाएँ। त्यसपछि अर्को कुरा भने गाइज होइन, आजभोलि खै के भइरह हो। अनि मैले 90 डेजको त्यो जिमको पनि गरेको थिएँ, जिम नै नगएको एक हप्ता भइसक्यो होइन। पैसा 2 महिनाको फुल पेमेन्ट गरेर एक दिन गएँ, 2 दिन गएन, अर्को दिन 2 दिनपछि गएँ, 3 दिन गएन, अनि अर्को दिन एक दिन गएको थिएँ, 3 दिन गएँ रेगुलर भन्दा पनि ग्यापिङ ग्यापिङमा, अनि एक दिन गएको थिएँ, त्यसपछि आजसम्म गएको छैन गाइज। त्यो भएर चाहिँ मैले झन् 90 डेजको पुरै होइन, 3 मन्थको गर्ने, 90 डेजको च्यालेन्ज लिने, भिडियोहरू पनि बनाउने, अनि त्यो बडीमा जुन मैले के के गर्छु, के चिजहरू गर्छु, सबै चिजहरू लिने भन्ने थियो, त्यो पनि छैन गाइज। अनि कस्तो भइरहेछ भने आजभोलि होइन, टिकटकमा बरु अलिअलि भिडियोहरू बनाइरहेको छु। अनि मेन भनेको चाहिँ कस्तो भयो भने पुरै क्या, अनि जोस होइन, एक दुई दिन भिडियो बनाउँदा चाहिँ जोसमा आउने मोटिभेसन यस्तो चिज मिल्ने होइन, एक दुई दिन यस्तो मोटिभेसन आउँछ, 2-4 दिन गऱ्यो, एउटा दुइटा भिडियो बनायो, त्यसपछि अल्छी लाग्न थाल्छ गाइज होइन। अनि सब चिजहरू गर्न थाल्छ। अनि त्यसपछि तर मेन कुरो भनेको मोटिभेसन भन्दा पनि डिसिप्लिन चाहिँ गाइज होइन, डिसिप्लिन भएर एकैतर्फी चलिराख्यो चलिराख्यो गरिराख्यो, एउटै रेन्जमा गइराख्यो भने त्यसको हाइट अब कता गइरहेछ, के भइरहेछ, सबै चिजहरू थाहा हुँदो रहेछ। जब मोटिभेसन आउँदाखेरि चाहिँ गर्ने जोस ड्याङडुङ ब्याङ बुङ गरिदिने, अनि त्यसपछि जब फेरि अल्छी लाग्छ 2-4 दिन, अनि या यताउता रमाइलोमा गइन्छ, या साथीको यताउता भन्यो, केटाहरूसँग हिँड्यो, यस्तो यस्तो गऱ्यो, टाइमै छैन भन्यो, सुत्यो, एकछिन सुतिदिन्छु भन्यो सुत्यो। त्यो चिज भयो भने चाहिँ नहुँदो रहेछ गाइज, एक दुई दिन मात्रै रमाइलो हुँदो रहेछ, त्यसपछि नहुँदा। किन पहिलो कुरा भने मेन चिज चाहिँ जे गर्न पनि भित्र मनदेखि आउनु पर्दो रहेछ गाइज होइन। जबसम्म मनदेखि आउँदैन गाइज तबसम्म केही हुनेवाला छैन, मलाई थाहा भइसक्यो होइन। अर्को कुरा भने चाहिँ मलाई कस्तो लाग्यो भने अहिले चाहिँ अब युट्युबै यसरी गर्ने कि राम्रोसँग गर्ने त, गर्ने भए राम्रोसँग गर्ने, नत्र के झ्याउ गर्नु होइन, राति भिडियो एडिट गरेर बनाऊ, फेरि यताउता हरेक चिजहरू लाग्छ जस्तो लाग्छ, कहिले गिभअपै गरिदिउँ जस्तो लाग्छ। तर पनि गाइज यस्तो हो, गिभअप गर्नुभन्दा पनि मैले चाहिँ के सोचेँ भने भ्लग बनाउने पो टाइम नहोला त, यताउता हिँड्ने यताउता टाइम नहोला, अनि अरू कन्टेन्ट भिडियो बनाउनलाई अब हरेक चिजहरू छ नि त, जस्तो कि अब एउटा लक्ष्य हुन्छ नि त होइन, कुनै ठाउँमा पुग्ने एउटा ऊ छ, एउटा गोल छ भने होइन, त्यो गोलमा पुग्नलाई मैले बाटो त चेन्ज गर्न सक्छु नि त, त्यो एउटै बाटो गएर लानुपर्छ भने अर्को बाटो त हेर्न सक्छु नि त होइन। यस्तो हो क्या भन्दा नि, जस्तो कि मैले यसलाई चाहेको चिजलाई गिभअप गर्ने होइन क्या, चाहेको चिजलाई गिभअप चाहिँ गर्ने होइन, यसलाई नयाँ तरिका जस्तो हुन्छ नि त, एउटा इच्छा हुन्छ नि, एउटा सपना, एउटा त्यो जुन एउटा प्यासन छ नि त, यो प्यासन त छँदैछ नि त। प्यासन अब मैले भ्लगिङै गरेर नभए पनि भ्लगमा जस्तो युट्युबरै बन्नु छ, भ्लगरै बन्नु छ भनेर युट्युबर त्यो डिजिटल दुनियाँमै गर्नु छ भने त मैले यसलाई गिभअप गर्नुभन्दा पनि जस्तो भ्लगिङबाट भएन, यहाँभित्र अरू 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 कुराहरू त होला नि त होइन, मैले अरू कमेडी भिडियोहरू, कन्टेन्ट भिडियोहरू, सर्ट भिडियोहरू अरू तरिका पनि त खोज्न सक्छु नि त होइन। पुग्ने एउटा लक्ष्य, एउटा जुन पुग्ने लक्ष्य छ नि त, जुन यो ठाउँमा पुग्छु भनेर लक्ष्य त छ नि त होइन, त्यो लक्ष्यमा पुग्नलाई यो होइन कि त्यो लक्ष्य नै छोडिदिने होइन क्या, लक्ष्य छोडेर नै चेन्ज नै गरिदिने होइन क्या, बाटो मात्रै चेन्ज गर्ने क्या, जस्तो तरिका मात्रै चेन्ज गर्ने क्या। जस्तो म यहाँबाट सिधा गयो भने गङ्गोक पुग्छु भने होइन, पुग्छु थाहा छ होइन, अनि कहिलेकाहीँ अब सिधा नगएर यता बाङ्गो टिङ्गो गएर यता अर्कोतिरबाट जाऊँ, या माथितिरबाट जाऊँ, तलतिरबाट जाऊँ, बिचबिचै अर्कैतिर नयाँ बाटो जाऊँ न त भन्ने पनि अब मेन त पुरानो बाटो गयो नि, सिधा गयो नि, बाङ्गो गयो नि, तल माथि जताबाट गयो भने पुग्नु त एउटै ठाउँ छ नि त, त्यहाँ हो गङ्गोक होइन। मैले पनि त्यही भन्न खोजेँ। जस्तो कि मलाई त युट्युबै गर्न मन छ नि त, युट्युबै गर्न मन छ भने भ्लगिङबाट भएन, भ्लगमा मैले टाइम दिन सकिनँ, भ्लगिङ मैले यताउता गर्न सकिनँ, मैले पब्लिकमा जुन त्यो खुलेर बोल्न सकिनँ, पब्लिक फियरहरू, बाहिरको मान्छेले के सोच्छ त्यो चिजहरू त हुन्छ भने मैले भ्लग या यो युट्युबलाई गिभअप गर्ने होइन जस्तो लाग्छ क्या।
अब मैले के गर्नु पऱ्यो त, युट्युब त युट्युबै छ, तर तरिका बदल्नु पऱ्यो क्या, काम गर्ने तरिका बदल्नु पऱ्यो। काम बदल्नु भन्दा त्यो ठाउँ नै बदल्नुभन्दा त्यो तरिका बदल्नु पऱ्यो। जस्तो भ्लगिङ गरेर भएन, अब मैले कुनै एजुकेसन कुराहरू होला होइन, युट्युबमा त्यो रुममै बसेर गर्न सक्छु होला मैले, या कुनै नर्मल चिजहरू बाहिर नबोलेर पनि त्यस्तो चिजहरूलाई गर्न सक्छु होला, रियाक्सन भिडियोहरू होला, अनि हरेक चिजहरू हुन्छ, रिभ्यूहरू होला, या बुकको कुनै यस्तो स्टोरीहरू, त्यो स्टोरी टेलिङहरू हुन्छ, त्यस्तोहरू होला, त्यस्तोहरूलाई खोज्नुपर्छ जस्तो लाग्छ गाइज होइन। त्यही भएर गाइज म चाहिँ के भन्छु भने कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने नि गाइज होइन, जिन्दगीमा सब चिज छोडेर आनन्दले बरु गाउँतिर गइदिउँ या कतै गइदिउँ जस्तो लाग्छ क्या होइन। अनि त्यस्तो बेला चाहिँ कस्तो फिल हुँदो रहेछ भने अनि कोही कोही बुझ्ने मान्छे पनि भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या होइन। आफ्नै फिल्डमा गरिरहेको चिज हुन्छ नि त, पहिल्यैदेखि गरिरहेको छ, हरेक चिजहरू छ नि त, यो चिजहरूलाई छोड्न नि मन लाग्दैन होइन। अनि लास्टै दुःख लाग्छ होला क्या है यो चिजहरू छोडेर कतै जानु पऱ्यो या गर्नु पऱ्यो भने। जस्तो अब घर आफ्नो, यो घर आफ्नो छैन, तर यहाँ यत्रो मिहिनेत गरेको नि त, यो डेकोरेसन छ होइन, हरेक चिजहरू छ, यहाँको हरेक चिजसँग माया छ नि त होइन। कति जेल बसिसक्यो, हरेक आफ्नो फिलिङ्स छ, हरेक चिजहरू अट्याच भएको छ नि त यहाँ होइन। जे भयो भने अर्को घर होला, भाडातिर बसे पनि आफ्नै जस्तो हरेक चिजहरू केयर गरेर राखेको छ, यत्रो डेकोरेसन हरेक चिजहरू योहरू छ, यो हरेक चिजहरूसँग माया छ नि त एउटा होइन, लगाम छ नि त। त्यही भएर मलाई चाहिँ कहिले कस्तो लाग्छ भने होइन, साला यो छोडेर जानु पर्यो या यिनीहरू सब निकाल्नु पर्यो भने कस्तो हुन्छ होला जस्तो लाग्छ, कहिले कस्तो फिलिङ्स हुन्छ है गाइज होइन। अनि यस्तो बेलामा चाहिँ कस्तो हुँदो रहेछ भने साथ पनि एउटा हुन्छ नि त, डाइरेक्सन दिने मान्छे हुन्छ नि त, अगाडि गाइडिङ गर्ने मान्छे भइदिए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या। अब मैले गरिरहेको छु नि त मेरो काममा, हो तैँले यस्तो गरिरह, यो भएको छैन है, यसरी गरे राम्रो हुन्थ्यो होला नि त, यस्तो गर्न, त्यो यस्तो यस्तो भइरहेछ है भन्ने जस्तो कोही गाइडिङ भए आफूलाई अलिकति हुन्छ नि त इजी होस् हुन्थ्यो, अझै गर्नलाई काम हरेक चिजहरू गर्नलाई मन लाग्थ्यो जस्तो लाग्छ क्या। कहिलेकाहीँ त कस्तो फिलिङ्स हुन्छ होइन, जस्तो फ्यामिलीले बुझिदियो भने हुन्थ्यो, जस्तो फ्यामिलीलाई अब के भन्नु होइन, अब फ्यामिली आफ्नो फ्यामिली त ठिक छ, हरेक चिजमा बुझ्नु भएको छ, अहिलेसम्म यतिकै फ्रिडम छोडिदिनु भएको छ, तर पनि कस्तो भने फ्यामिली भनेको चाहिँ हाम्रो गाउँमा बस्नुहुन्छ होइन। म चाहिँ एकदम अब के भन्ने त्यो कुरा नगरौँ धेरै होइन, गाउँको मान्छे, म चाहिँ काठमाडौँ आएको भयो धेरै वर्ष बसेको। अनि बाबाआमालाई चाहिँ युट्युब भनेको के हो, भिडियो भनेको के हो, यस्तो चिजहरू नै थाहा छैन, मेरो भिडियोहरू नै अहिलेसम्म हेर्नु भएको छैन होला। उस्तै कुरा गरेँ टिकटकमा अलिअलि, फेसबुकमा भयो अलिअलि, छ्यास्स छुस्स बहिनीहरूले अब वरिपरि भाइहरूले देखाए त्यो हेर्छन् होला होइन। अनि कहिलेकाहीँ बुवालाई अलिअलि थाहा हुने हो, बुवालाई पनि त्यस्तो थाहा छैन। अनि मम्मी हजुर मम्मीहरूले त भिडियो बनाउँछु मम्मी युट्युबमा यस्तो यस्तो गर्छु भन्दा पनि के हो त्यो भने, त्यो गरेर के हुन्छ, पैसा आउँछ, पैसा गर्ने अनि त्यो गरेर के हुन्छ भनेर भन्नुहुन्छ। अब कसरी बुझाउने त, अब उहाँलाई थाहा नै छैन। मेन कुरो इन्टरनेटै राम्रोसँग चल्दैन गाउँमा, उस्तै पऱ्यो बर्खामा घाम नलागे नेटै आउँदैन होइन। अनि गाह्रो छ नि, लाइन छैन अहिलेसम्म, भर्खर भर्खर लोड गएको छ, अनि लाइन पनि अझै टाइम लाग्छ होला, त्यो अलिअलि त आएको छ, तर पनि यो लकडाउनले गर्दा बिचमा सबै सखापै भएको छ। अनि अलिकति अब गाउँमा भएर पनि होला, पहिल्यैदेखि अलिकति इन्टरनेट हरेक चिजहरू नभएर पनि त्यस्तो थाहा नभएको, तर पनि कस्तो हुँदो रहेछ फिलिङ्स अलिकति कहिले कहिले आफ्नो मनले पनि हुन्छ नि, आफूले पनि अब आफूलाई हुन्छ नि त, साला यसलाई गिभअप गरिदिउँ क्या यार, यो कति गर्नु यार, गर्दा गर्दा नि हुँदैन यार, झ्याउ लाग्न थालिसक्यो भन्ने जस्तो भयो भने त्यतिखेर चाहिँ साथ भइदिए झन् राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या आफ्नो मनमा चाहिँ होइन। अनि त्यसपछि मैले अस्तिदेखि जिमको भिडियो गर्ने भनेर एक हप्ता जति दुईवटा एउटा भिडियो 90 डेजको च्यालेन्ज भनेर कतिवटा भिडियो हाल्छु, यताउता सर्टहरू रेगुलर हाल्छु भनेर गरेको थिएँ। अनि यो बिचमा मैले भिडियो नि बनाइनँ, जिम नि गएन, अनि हरेक चिजहरू सोचेँ कि। अनि मैले चाहिँ के गरेर आएको छु भने हरेक चिजहरू छ नि त अहिले, अनि भ्लगिङ यताउताको कुरा गर्ने हो भने अनि मैले चाहिँ के गरेर आएको छु भने होइन, त्यो देखावटी क्या सोअप हुन्छ नि हरेक चिजहरू, अनि रियालिटी नभए जस्तो देखेँ क्या मैले। हरेक मेरो भिडियोहरू पहिलाकोदेखिको भिडियोहरू हेरेँ, हरेक चिजहरू हेरेँ, अनि कसरी गरिरहेको छु के छ, अनि टिकटकमा हेरेँ, अनि मलाई केमा मन छ, हरेक चिजहरू मैले हेर्दै गइरहेको छु, लेख्दै गइरहेको छु, बुझ्दै गइरहेको छु। किनकि म किन भिडियो बनाइरहेको छैन त, मेरो काम किन रोकिरहेको छ, मलाई के चिजले रोकिरहेको छ, मैले किन सकिरहेको छैन, हरेक चिजहरू सोच्छु होइन। तर पनि कहिलेकाहीँ लाग्छ कि मासको दाल सबै चिज छोडिदिउँ क्या होइन, यस्तो झ्याउ लाग्छ, इरिटेट हुन्छ कहिलेकाहीँ। अब आफ्नो मान्छेले बुझिदियोस्, कोही गाइडिङ गर्ने मान्छे होस् जस्तो पनि लाग्छ।
तर केही छैन गाइस, जिन्दगीमा यस्तो कुराहरू हरेक कुराहरू हुन्छ, नहुने होइन। अब कसैले मनभित्रै राख्छ, कसैले देखाउँछ, त्यही हो। अनि अहिले आएर मलाई कस्तो लाग्यो भने यो युट्युब चाहिँ मेरो फिलिङ्स सेयर गर्ने कुरा जस्तो प्लेटफर्म जस्तो फिल भइरहेको छ क्या, यस्तो यो कुराहरू भन्दा चाहिँ होइन। अनि त्यही हो, युट्युबमा भ्लग बनाउँदा कस्तो लाग्थ्यो भने हाँसिरै हाल्नुपर्छ। अब आफूसँग दुःख जे जस्तो भयो भने अब पुरै मुसुक्क हाँसिदिने, टाकटुक टाकटुक बोल्ने, राम्रो राम्रो चिजहरू देखाउने जस्तो लाग्थ्यो। तर होइन गाइस, अहिले चाहिँ कस्तो छ भने जुन रियालिटी खोज्छ क्या मान्छेले पनि, रियालिटी अहिले जे छ त्यो छ, जे छ त्यो देखाउनुपर्छ, जे छु त्यस्तो त्यस्तो चिज देखाउनुपर्छ। मलाई चाहिँ कस्तो लाग्छ भने त्यही चिजहरू चलिरह, अब हामीले पनि देखिरहेको चिजहरू अनि हरेक चिजहरू हेरिरह हो, युट्युबमा हेरेर हुन्छु, ट्रेनिङ के छ त्योहरू हेरेर हुन्छु, कसरी चलिरहेको छ, कसको भिडियोमा कति भ्यू आइरहेको छ, किन आइरहेको छ, त्यो भिडियोमा के छ, हरेक कुराहरू बुझिरहेको हुन्छु नि त। अनि त्यही भएर गाइस म पनि कोसिस गर्दैछु, अनि हिम्मत चाहिँ हार्नु हुँदैन। कहिलेकाहीँ आउँछ फिलिङ्सहरू, कस्तो कस्तो नराम्रो नराम्रो ब्याड फिलिङहरू पनि आउँछ, तर पनि आफूले आफूलाई मोटिभेसन गर्नुपर्छ। डिसिप्लिन चाहिँ भएन जस्तो लाग्छ है मलाई होइन। मोटिभेसन भयो भने 2-4 दिनमै जान्छ, डिसिप्लिन भयो भने चाहिँ लङ टाइम जान्छ जस्तो लाग्छ क्या। त्यही भएर गाइस अबदेखि राम्रो भिडियो बनाउनुपर्छ भन्ने कुरा हो। अनि म भ्लग भिडियोहरू पनि बनाउँछु, अनि हरेक चिजहरू मलाई जे मनपर्छ त्यस्तो चिजहरू बनाउँछु। अलिकति एजुकेसन विशेष अलिकति युट्युब कसरी गर्ने, हरेक चिजहरू कसरी गर्ने, मैले जुन जानेको चिजहरू छ नि त्यो चिजलाई देखाउँछु भन्ने सोचिरहेको छु। जस्तो अब भ्लगिङ गर्नलाई त अब यताउता हिँडिराख्नु पऱ्यो नि त, अनि मैले रुममै पनि भिडियो बनाउन पाएँ। त्यही भएर मैले चाहिँ के सोचेको भने अब अलिकति मैले बनाएको भिडियोबाट, मैले गरेको कामहरूबाट अरूले पनि केही सिकोस् होइन, केही बुझोस् अनि केही गरोस् भन्न चाहन्छु होइन। त्यही कुराहरू सिकाउँछु भन्ने सोचिरहेको छु। हेरौँ, हेर्दै जाऊँ जे जस्तो हुन्छ भिडियोहरू। अब जस्तो भिडियो भए पनि बनाउँछु। अनि अहिले त बानी नै कस्तो भइसक्यो कि ए भिडियो पनि के बनाउनु यार भन्ने जस्तो लाग्छ होइन। तर केही छैन, गर्नुपर्छ गाइस, हिम्मत हार्नु हुँदैन। हरेक चिजहरूमा आउँछ अप एन्ड डाउनहरू हरेक चिजहरूमा आउँछ, तर त्यो चिजहरूलाई आफूले कसरी मिलाउने भन्ने कुरा हुन्छ। त्यही गाइस, अब भेटौँला नेक्स्ट भिडियोमा। Good to see you guys next video. आफ्नो केयर गर्नु होला होइन। बर्खा लाग्दैछ, यहाँ पानी परेर डुबा नै भएको थियो हिजो अस्ति, हैरान भएर राति यार 2-3 बजीसम्म गाह्रो भएको थियो। त्यही हो guys, good to see you next video. आफ्नो केयर गर्नु होला, स्वस्थ रहनुहोस्, अस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धेरै माया guys, bye bye, take care, have a good day.